मनी
हाम्रो
फेसबुकमा
यो युट्युबमा उसकोमा हेडलाइनमा हाम्रो फोटो राख्नु मिल्दैन हेडलाइनमा।
मिल्छ।
यो के अरे म्याक्स भाइलाई भन्छु है म है।
ल
म यसरी हेर्नु पर्यो नि, कालो ड्रेसमा नआएको सेतो ड्रेसमा पुरा आएको हुन्छ क्या। आजदेखि लाइभ भयो हुन्छ नि फेरि
र यो सँगै खेल सुरु भइसकेको छ। अहिले भइरहेको खेल
हेडलाइनमा
र स्वागत छ सबैजनालाई। अहिले भइरहेको खेल Anvit Bhattarai and Sports Development Firm Pokhara present late Honorable Yam Ram Bahadur Thapa Memorial third five side amateur futsal tournament 2082 को यो खेल अहिले भइरहेको छ। मल्टिपर्पोज कभर्ड हल पोखरा रङ्गशालामा अहिले भइरहेको खेल Real Madrid fan club versus
सेन्टरै आउँदैन।
Bethesda FC बीच भइरहेको छ। बेथिस्टा एफसी निलो कलरको जर्सीमा रहेको छ भने कालो कलरको जर्सीमा
हामीलाई पनि देखाइदेऊ न,
रियल म्याड्रिड फ्यान क्लब रहेको छ।
हामीलाई पनि घुमाइदेऊ न। म आउँछु कि त्यहाँ त तपाईँ भन न, म सोधेँ म भन्छु।
ल एकैछिन म यहाँ चेक गर्दैछु कि।
हामी देख्न सक्छौँ दर्शकहरू आउँदै हुनुहुन्छ हेर्नको लागि, खेलाडी तथा दर्शकहरू। निकै राम्रो सेप त्यहाँ। र यो सँगै खेलको सुरुवात भइसकेको छ। अहिले भइरहेको खेल Real Madrid FC versus Real Madrid fan club versus Batista FC बीचको रहेको छ, जसमा निलो जर्सीमा बेथिस्टा एफसी रहेको छ भने कालो जर्सीमा रियल म्याड्रिड फ्यान क्लब रहेको छ। र निकै नै राम्रो सेप थियो त्यहाँ, अझै पनि मौका हुने थियो त्यहाँ। यो फुटसल टुर्नामेन्ट रहेको छ र यो गोल गर्न सफल, तर लामो समयको अन्तरालपछि गोल गर्न सफल Real Madrid fan club. Score रहेको छ 1-0। रियल म्याड्रिड फ्यान क्लब 1 रहेको छ भने बाटिस्टा एफसी 0। स्कोर गर्न सफल भएका थिए। अझै पनि रियल म्याड्रिड फ्यान क्लब खेलाडीको खुट्टामा बल। स्पोर्ट्स डेभलपमेन्ट स्कोर रहेको छ 1-0 है, 1-0। रियल म्याड्रिड फ्यान क्लब 1 रहेको छ भने बाटिस्टा एफसी 0। स्कोर रहेको छ 1-0। अहिले भइरहेको खेल निकै रोमाञ्चक भइरहेको छ। रियल म्याड्रिड फ्यान क्लबले 1 स्कोर गरिसक्नु भएको छ। अहिले हामी कास्की स्पोर्ट्सबाट लाइभ प्रसारण गरिरहेका छौँ। लाइभमा जोडिनुहुने सबैलाई स्वागत गर्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला र अहिले भइरहेको खेललाई ठाउँ ठाउँ ठाउँसम्म पुर्याउनुहुन्छ भन्ने हाम्रो आशा। र यो सँगै फेरि अर्को गोल गर्न सफल Real Madrid fan club, jersey number 8 का खेलाडी। योभन्दा अघि जर्सी नम्बर 7 का खेलाडीले स्कोर गरेर टिमलाई अग्रता दिलाएका थिए भने अहिले जर्सी नम्बर 8 का खेलाडी। स्कोर रहेको छ 2-0। रियल म्याड्रिड फ्यान क्लब 2 रहेको छ भने बाटिस्टा एफसी 0। निकै नै राम्रो प्रहारसँगै गोल गर्न सफल। यो सँगै हामी देख्न सक्छौँ सबैजना खेल हेर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू निकै रमाइरहेका छन्, हाम्रो खेलाडीहरू पनि रहेका छन्। योभन्दा अघिल्लो खेलको यो सेकेन्ड गेम रहेको छ। यो कभर्ड हल, रङ्गशालाको कभर्ड हल रहेको छ, जहाँ हामी देख्न सक्छौँ अब केही समयपछि अरू खेलाडीहरू पनि उपस्थित हुने नै छन्। अहिलेको यो Anvit Bhattarai and Sports Development from Pokhara present late Honorable M Ram Bahadur Thapa Memorial third 5-a-side amateur futsal tournament 2082 को यो खेल भने मल्टिपर्पज कभर्ड हल पोखरा रङ्गशालामा भइरहेको छ, जसमा Real Madrid fan club versus Bethesda FC बीचको यो खेल निकै नै रोमाञ्चक भएको थियो, जसमा स्कोर भने यो पहिलो हाफको 2-1 रहेको छ। रियल म्याड्रिड फ्यान क्लबको 2 रहेको छ भने बेथेस्टा एफसीको अझै पनि स्कोर 0 रहेको छ। यो पहिलो हाफ सकिएको छ र यस खेललाई आयोजना गर्नुहुने And with Bhattarai and sports development from पोखरालाई निकै नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी। र अहिले भइरहेको यो खेलमा दुवै टिम निकै नै रोमाञ्चक खेलिरहेको छ, तर स्कोर भने रियल म्याड्रिड फ्यान क्लबले आफ्नो हात पारिसकेको छ, 2 गोलको अग्रता लिएको छ। अब हेरौँ यो खेलपछि हाफपछि स्कोर थप्न सफल होला कि नहोला बेथिस्टा एफसी।
दामी रहेछ। काठमाडौँको टिम छ भन्नु दामी टिम रहेछ।
र खेलको यो दोस्रो हाफ सञ्चालन हुन गइरहेको छ। रेफ्रीको विसल बज्न साथ खेल सुरु हुनेछ र खेल सुरु भइसकेको छ। अब ओ निकै नै राम्रो पास थियो, तर त्यहाँ भने एचिभ गर्न सकेनन् त्यो पासलाई। लाइभमा जोडिनुहुने सबैलाई स्वागत गर्दै अहिले भइरहेको खेलमा Real Madrid fan club versus Bethesda FC बिचको रहेको छ र कालो जर्सीमा रियल म्याड्रिड फ्यान क्लब रहेको छ भने बेथिस्टा एफसी निलो जर्सीमा रहेको छ है। कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनु होला र कास्की स्पोर्ट्सलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला र यो अहिले भइरहेको खेललाई ठाउँसम्म पुर्याउनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ है। र यो निकै राम्रो प्रहार थियो, तर गोल रक्षक बाधा बन्न पुगे त्यहाँ। यो पास निकै राम्रो पास थियो। अझै पनि मौका रहेको छ रियल म्याड्रिड फ्यान क्लबलाई। यो प्रहार तर किपरले बचाउन सफल भए। ओहो, निकै नै रोमाञ्चक खेल भइरहेको छ अहिले। यो NV Bhattarai and sports development from Pokhara presents late honourable Yamram Bahadur Thapa मेमोरियलमा गरिएको यो तेस्रो खेल, यानि कि तेस्रो खेल रहेको छ, जहाँ फुटसल टुर्नामेन्ट भइरहेको छ, जसमा यो अहिले भइरहेको खेल चाहिँ कभर हल पोखरा रङ्गशालामा भइरहेको छ, जहाँ दुई टिम भिडिरहेका छन्। टिम स्कोर भने 2-0 रहेको छ। लेफ्ट साइडबाट बेथिस्टा एफसी खेलिरहेको छ भने राइट साइडबाट रियल म्याड्रिड फ्यान क्लब। यो निकै राम्रो अवसर थियो, तर किपरले रोकिदिए है त्यहाँ। लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला हाम्रो यस कास्की स्पोर्ट्सलाई। स्कोर रहेको छ 1-2-0 है। बल आउट हुन पुग्यो। ल है, लाइभमा जोडिनु हुने सबैलाई स्वागत गर्दै अहिले भइरहेको खेल Batista FC versus Real Madrid fan क्लबको रहेको छ है। रियल म्याड्रिडको फ्यानहरूलाई यो खुसीको खबर हो कि रियल म्याड्रिड फ्यान क्लब यहाँ खेल खेल्न आइरहेको छ र 2 स्कोर पनि गरिसकेको छ रियल म्याड्रिड फ्यान क्लबले। लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला है। अहिले भइरहेको खेल फुटसल टुर्नामेन्ट रहेको छ। रामबहादुर यमको यो स्मृतिमा खेलिएको खेल हो र तेस्रो खेल रहेको छ। वर्षमा एकचोटि यो खेल प्रेजेन्ट गरिरहेका छन्। म्याक्सवेल निकै राम्रो अवसर थियो, तर भने त्यहाँ खेलाडीको उपस्थित नभएको कारणले गर्दा फाइदा भयो है। अझै पनि अवसर रहेको छ बातिस्टा एफसीलाई, खेलाडी हेर्दै अझै पनि अवसर रहेको छ है। खेलाडी पासमा गइरहेका छन्। निकै राम्रो प्रहार। रियल म्याड्रिड फ्यान क्लब कालो जर्सीमा रहेको छ है। रियल म्याड्रिडका फ्यानहरूलाई स्वागत गर्न चाहन्छौँ हामी यस लाइभमा। यो अझै अवसर, निकै नै राम्रो प्रहारसँगै गोल गर्न सफल फेरि पनि रियल म्याड्रिड फ्यान क्लब र स्कोर रहेको छ 3-0। जर्सी नम्बर जर्सी नम्बर 9 का खेलाडीले गोल गर्न सफल। 7, 8, 9 लगातार 3 अङ्कले लगातार गोल गरिरहेको छ है। बाथिस्टा एफसी भने अझ पनि शून्य रहेको छ। निकै नै राम्रो गोल थियो, हामीले देख्न सक्छौँ त्यो गोल, निकै नै रोमाञ्चक गोल। ओहो, यहाँ फल हुन पुग्यो। हामी देख्न सक्छौँ रियल मेड्रिड फ्यान क्लबका खेलाडीहरू जर्सी नम्बर 7, 8, 9 लगातार 3 अङ्क, लगातार 3 गोल, 3-0 भएको छ है गोल भने। बाथिस्टा एफसीले गोल गर्न सकिरहेको छैन, निकै नै गाह्रो परिरहेको छ बाथिस्टा एफसीलाई गोल गर्न भने। लाइभमा जोडिनुहुने सबैलाई स्वागत गर्दै यो खेललाई प्रत्यक्ष लाइभमा हेरिरहनु भएको सबैलाई स्वागत छ हाम्रो कास्की स्पोर्ट्सद्वारा। कमेन्ट गर्न भने नबिर्सिनुहोला है। Real Madrid fan club versus Batista FC बिचको यो खेलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। बेथिस्टा एफसी कि रियल मेड्रिड फ्यान क्लब? निकै नै रियल म्याड्रिड जसरी नै उत्कृष्ट खेलिरहेको छ रियल म्याड्रिड फ्यान क्लब, हामी देख्न सक्छौँ। पक्कै पनि रियल म्याड्रिड फ्यानहरूलाई यो खेल देखेर रमाइरहनु भएको छ होला। ओहो, अवसर थियो त्यहाँ, अझै पनि अवसर रह्यो। निकै नै राम्रो गोल गर्न सफल बेथिस्टा एफसी सँगै जर्सी नम्बर 10 का खेलाडीले स्कोर गरेर आफ्नो टिमलाई खाता खुलाउन सफल। लक्की नेपाली सिउ भन्नुभएको रहेछ है। ल है ल, रोनाल्डोको फ्यान देखिसक्नु भएको छ यहाँ। Real Madrid fan club versus Batista FC र स्कोर रहेको छ बेथिस्टा एफसीले 1 अङ्क थप्न सफल जर्सी नम्बर 10 का खेलाडी। अब भने अलिकति सहज हुनेछ गोल गर्नलाई, केही समय मात्रै बाँकी रहेको छ यो खेलको लागि। अझै पनि अवसर बेथिस्टा एफसीलाई, यो निकै राम्रो प्रयास थियो, किप्परले बचाइदिए। त्यो सँगै फेरि पनि स्कोर थप्न सफल बाथिस्टा एफसी जर्सी नम्बर 6 का खेलाडी। स्कोर रहेको छ 2-2 बराबर। रियल म्याड्रिड फ्यान क्लब खै है ल है ल, स्कोर रहेको छ 2-2 है। बाथिस्टा एफसीले पनि 2 गोल थप्न सफल जर्सी नम्बर 10 र यो सँगै खेलको अन्त्य भएको छ, जसमा स्कोर भने बराबर रहेको छ। स्कोरको माफ गर्नुहोला, स्कोर रहेको छ 3-2 र Real Madrid fan club score रहेको छ 3 भने बेथिस्टा एफसीको स्कोर रहेको छ 2। 7, 8, 9 रियल म्याड्रिड फ्यान क्लबको 7, 8, 9 जर्सीका खेलाडीहरूले स्कोर गर्दै 1 अङ्कले जित हासिल गरेको छ र congratulations Real Madrid fan club भने best of luck next time Batista FC भन्दै हामी फेरि पनि अर्को खेललाई प्रत्यक्ष लाइभमा लिएर आउने नै छौँ भन्दै अहिलेलाई कास्की स्पोर्ट्सबाट म बिदा हुन चाहन्छु। धन्यवाद। अर्को लाइभमा फेरि जोडिने नै छौँ भन्दै अहिलेलाई भने अर्को खेल लिएर आउनेछौँ, कृपया प्रतीक्षा गर्नुहोला। टिम लगभग आइसकेको छ है।